नमस्कार। म अहिले भर्खर भाटकबरको यो जामुने परिसरमा छु है। बिमल दाजुको गोठकै तल्लोपट्टि भर्खरै यहाँ आउँदा एउटा भिडियो देखेँ है, आदरणीय बिमल दाजुको। र उहाँले बोनस सम्बन्धीमा एउटा भिडियो सोसियल मिडियामा हाल्नुभएको रहेछ है। कमानको यसपालिको बोनस है, यसपालिको बोनस मालिक वर्गको हेरे 16% या 16.5%सम्म जानु सक्छ। त्यहाँदेखि उता चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 3% दिनुपर्छ। त्यहाँदेखि पछि अजय एडवर्डको पार्टी, हाम्रो पार्टी जेएलएफ र गोजामुमो मिलेर 1% दिन्छौँ भन्ने कुरो लेख्नुभएको छ। अचम्म लाग्यो है। मेरो कमानको दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले दुःख गरेर बर्खा झरीमा है यो साँपको, बिच्छुको, जुगाको, अनेक हरेक प्रकारको जीवजन्तुको डर नराखिकन उहाँहरूले है पत्ती टिपेर सालमा एकपल्टको बोनस चाहिँ 20% पाउनै पर्छ। किन कोही लिडरले, कोही पार्टीले यति पर्सेन्ट दिन्छ यति भनेर चाहिँ किन भन्नु? त्यसको मतलब त सिधा सिधी उहाँहरूको मिलीभगत जस्तो सुनियो, बुझियो। त्यस कारणले गर्दा म रिक्वेस्ट गर्छु सम्पूर्ण दार्जिलिङ पहाडको राजनीतिक दलहरूलाई, सङ्घ संस्थाहरूलाई, मेरो कमाने दाजुभाइ दिदीबहिनीले सालमा एकपल्ट दसैँको बेला पाउने बोनस चाहिँ 20% गरेर पाएकै हुनपर्छ। यसको चाहिँ योभन्दा कम्ती कुनै राजनीतिक दल, कुनै व्यक्ति कसैले पनि यसको यति पर्सेन्ट र उति पर्सेन्ट नभनिदिने, बरु 20%देखि बेसी दिलाउने उहाँहरूले कोसिस गरिदिने म मेरो पार्टीको तर्फबाट अपिल पनि गर्छु। र अर्को कुरो भन्छु, पार्टीको यस बोनसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले चाहिँ 1% 1 रुपियाँ पनि दिँदैन बोनसको रूपमा चाहिँ। हेर्नुहोस्, सार्वजनिक मालिकले दिने हक हो नि, किन राजनीतिक पार्टीले दिनु? मालिकले दिनुपर्छ नि। यो विगतको सालमा पनि चेयरम्यान रिलिफ फन्ड बोनस बाँडियो है, र यसपालि हेर्नुहोस् त्यो चेयरम्यान रिलिफ फन्ड छैन, विगत सालै सम्पूर्ण बाँडिएको। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले मालिकले दिने बोनसमा चाहिँ पार्टी हकदार हुँदैन हो, 20% बोनस पाउनुपर्छ भनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सम्पूर्ण कटिबद्ध छ। हामी एक स्वरमा एक बोल्छौँ, गरिब हाम्रा कमानको मजदुर दाजुभाइ दिदीबहिनीले 20% बोनस चाहिँ दिएको हुनुपर्छ। उहाँको यो हक हो, अधिकार हो। मालिक वर्गले थिचोमिचो गर्नु पाउँदैन, कुनै राजनीतिक दलले मालिक वर्गको पक्ष लिनु पनि पाउँदैन। यसको चाहिँ हामी विरोध गर्छौँ, म पनि विरोध गर्छु। र कमानको मजदुरहरूले 20% बोनस चाहिँ यसपालि चाँडोभन्दा चाँडो पाएकै हुनुपर्छ। धन्यवाद।